सहयोग बोकेका समाजसेवी हेम थापाले चाहँदा चाहँदै पनि न त भूकम्प प्रभावित क्षेत्र पश्चिम जाजरकोट र रुकुम पुग्न सके, न त भूकम्प प्रभावितहरूलाई सहयोग नै गर्न पाए। पर्सि दुखी हुँदै अमेरिका फर्किँदै।
म चाहिँ अब सम्भव छैन जान। मैले अघि स्टारै लेखिरहेको थिएँ, हेलिकप्टरमा अथवा प्लेनमा टिकट पाइयो भने चाहिँ पुगेर आज आउँ भन्ने, त्यो सम्भव छैन नै। अब मेरो चाहिँ फेरि पर्सिको फ्लाइट भएको कारणले गाडीमा गएर आउने सम्भावना हुन्छ। अब आर्थिक रूपमा म यो भूकम्पलाई अब उहाँ गएपछि 1 लाख रुपियाँ पठाइदिन्छु।
दर्शक महानुभावहरू, यति बेला समाजसेवी हेम थापा नेपालमा हुनुहुन्थ्यो। केही महिना यता उहाँ छुट्टीमा नेपालमा रहेको बेला हिजो पश्चिम जाजरकोट र रुकुममा गएको भूकम्प प्रभावित क्षेत्रमा उहाँले आफै सहयोग लिएर जान खोज्नु भएको थियो। यद्यपि आज कुनै पनि प्लेनको टिकट नपाइएको र गाडीबाट त्यो ठाउँसम्म पुग्न सम्भव नभएको हुनाले उहाँ यति बेला काठमाडौँमै हुनुहुन्छ भनिराख्नु भएको छ। पर्सि मेरो रिटर्न टिकट छ। यस्तो समस्यामा परेको बेला, यस्तो समस्या भएको बेला म नेपालमै भएर पनि त्यो ठाउँसम्म पुग्न सकेन, निकै दुःख लागेको छ।
दुःखद हो यो। बेलुका मलाई नि अलिअलि थाहा भयो, तर भूकम्प भन्ने चाहिँ त्यति ख्याल गरिनँ। अलिअलि हल्ले जस्तो चाहिँ आएको थियो, 11 साढे 11तिर होला होइन। अहिले बिहान सुन्दाखेरि, अहिले हजुरले भन्दा मिडियामा आएको देख्दा होइन, दुःख लागेको छ।
टाइम भएको भएदेखि अहिले भूकम्प गएको ठाउँमा सायद हामी दुईजनै आफ्नो आफूले जति पनि अहिले उहाँले बोल्नुभयो नि रकम हामी लिएर आफै जाने थियौँ होइन। अलिक टाइमको अलिक अभाव भएको कारणले गर्दाखेरि हामीले एकदम दुखी, धेरै दुःख लागेको छ होइन। अब यस्तो घटना उहाँदेखि देख्थ्यौँ। अब
म त बाहिर बसेको छु, भौतिक रूपमा म बाहिर मात्रै छु, तर आर्थिक, मन, धन सबै यो देशमा छ कि। म 2-4 वर्षलाई बाहिर हो, म सदाका लागि फेरि यही देशमा आएर यही ठाउँमा मर्न चाहन्छु, यही माटोमा बिलाउन चाहन्छु।
दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला तपाईँले राइट सञ्चार सँगसँगै बुद्ध टुडे एकसाथ हेरिराख्नु भएको छ। यति बेला नेपालमा भवितव्य आइलागेको छ। हिजो मात्रै गैराती गएको भूकम्पले आज यति बेला हामीले यो अन्तर्वार्ता सुट गरिरहँदासम्म 150 भन्दा धेरैको मृत्यु भइसकेको, मृत्यु पुष्टि भइसकेको छ, खबर प्राप्त भइसकेको छ। र यसै क्रममा हामीले पछिल्लो समय समाजसेवी धेरै ठाउँमा दुःख परेको ठाउँमा, भवितव्य आइलागेको ठाउँमा समाजसेवा गर्दै आउनुभएका हेममाया फाउन्डेसनका संस्थापक दाई भाउजू नेपालमा हुँदो रहेछ। मैले चाहिँ जानकारी पाएको थिइनँ र यो जानकारी पाइसकेपछि उहाँहरूसँग कुराकानी गर्नको लागि उहाँहरू बस्ने ठाउँसम्म आइपुगेका छौँ। उहाँहरू अहिले यो जुन दुःखद घटना घटेको छ यसको बारेमा के भन्नुहुन्छ र कहिले नेपाल आउनुभएको थियो, कहिले फर्किनुहुन्छ, यावत विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। दाई नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद। राइट संसार अनि बुद्ध टुडेका सम्पूर्ण टिम लगायत सञ्चालक भाइहरूमा नमन व्यक्त गर्छु। धन्यवाद।
भाउजूलाई पनि स्वागत छ, नमस्कार।
धन्यवाद।
अब हामीहरूले त खास गरी हजुरहरूलाई अहिलेसम्म भेटेका थिएनौँ, यसरी विभिन्न सामाजिक सञ्जाल मार्फत नै देखिरहेका हुन्थ्यौँ विभिन्न ठाउँमा। आज हेममाया फाउन्डेसनको तर्फबाट फलानु ठाउँमा सहयोग पुग्यो अथवा फलानु ठाउँमा हामीले यति सहयोग गर्ने भनेर देखिरहेका हुन्थ्यौँ। तपाईँ यहाँ नेपालमा भएको बेला अहिले एउटा दुःखद घटना घटेको छ। हिजो मात्रै भूकम्प गएर अहिले 150 जनाभन्दा धेरैको मृत्यु पुष्टि भइसकेको छ। यो दुःखद घडीमा के भन्नुहुन्छ त? यहीँबाट सुरु गर्न चाहन्छु म चाहिँ।
एकदम मलाई मात्रै दुखेको होइन, नेपाल र नेपाली देशै दुखेको छ। दुःखद हो यो। बेलुका मलाई नि अलिअलि थाहा भयो, तर भूकम्प भन्ने चाहिँ त्यति ख्याल गरिनँ। अलिअलि हल्ले जस्तो चाहिँ आएको थियो, 11 साढे 11तिर होला होइन। अहिले बिहान सुन्दाखेरि, अहिले हजुरले भन्दा मिडियामा आएको देख्दा होइन, दुःख लागेको छ। म चाहिँ अब सम्भव छैन जान। मैले अघि स्टारै लेखिरहेको थिएँ, हेलिकप्टरमा अथवा प्लेनमा टिकट पाइयो भने चाहिँ पुगेर आज आउँ भन्ने, त्यो सम्भव छैन नै। अब मेरो चाहिँ फेरि पर्सिको फ्लाइट भएको कारणले अब गाडीमा गएर आउने सम्भावना हुन्छ। अब आर्थिक रूपमा म यो भूकम्पलाई अब उहाँ गएपछि 1 लाख रुपियाँ पठाइदिन्छु। त्यो मेरो त्यहाँभन्दा अर्को उपाय छैन मसँग।
हजुर,
दुःख लागेको छ सबैजनामा एकदम। धैर्य गर्न पनि सुझावहरू दिन चाहन्छु।
हजुर, अब भाउजूलाई पनि हामीले यसरी नै हजुरसँगै एउटै फ्रेममा देखिरहेका हौँ। जहिले पनि एक रथका दुई पङ्ग्रा जस्तै भएर तपाईँहरूले यो समाजमा समाजको लागि आफूले दुःख सुख गरेर कमाएको पसिनाको कमाइबाट सहयोग गर्दै आउनुभएको छ। आफू नेपालमै भएको बेला यसरी दुःखद घटना घटिरहँदा र बाहिर भएको बेला यस्तो दुःखका खबरहरू सुन्दा चाहिँ के फरक हुने रहेछ, अहिले चाहिँ कस्तो भएको छ, के सोच्नु भएको छ भाउजू?
धेरै राम्रो प्रश्न सोध्नुभयो। एकदम दुःख अब हामी आएको बेलामा बाहिरबाट हेरेको र यहाँ आएकोमा धेरै फरक पर्छ। अहिले हामी नै यहाँ अब हाम्रो टाइम भएको भएदेखि अहिले भूकम्प गएको ठाउँमा सायद हामी दुईजनै आफ्नो आफूले जति पनि अहिले उहाँले बोल्नुभयो नि रकम हामी लिएर आफै जाने थियौँ होइन। अलिक टाइमको अलिक अभाव भएको कारणले गर्दाखेरि हामीले एकदम दुःखी, धेरै दुःख लागेको छ होइन। अब यस्तो घटना उहाँदेखि देख्थ्यौँ, अब चाहिँ अब होला भनेर हामीले रकम त पठाइराखेका हुन्छौँ, तर पनि यो आफूले लिएर जान पाए त्यहाँ अहिले त्यो पीडितको ठाउँसम्म पुगेको भएदेखि एकदम आफूलाई पनि त्यहाँ देखेपछि अलिक सन्तोष हुन्थ्यो होला, उहाँहरूलाई केही सान्त्वना दिन सकिन्थ्यो होला होइन। अलिक दुःख लागिरहेछ त्यहाँ पुग्न नसक्दाखेरि।
दुःख लागिरहेको छ।
हजुर,
अब विदेशमा हुनुहुन्थ्यो, जहिले पनि विदेशबाट तपाईँहरूले सहयोग गरेको सर्वत्र यत्र तत्र सर्वत्र नै छँदैछ, छर्लङ्ग नै छ। अब सहयोग त गर्नुहुन्छ, सहयोग गरिरहँदा ती जसलाई पनि अप्ठ्यारो परेका छ, जसले पनि त्यो अप्ठ्यारोबाट मुक्ति पाउनुहुन्छ तपाईँको सहयोगले, उहाँहरूले त अवश्य पनि तपाईँहरूलाई आशिष दिनु नै हुनेछ। र यो तपाईँहरूको यो मनमा चाहिँ सहयोग गरिराख्नुपर्छ जहिले पनि भन्ने भावना चाहिँ कसरी पलाउँछ? यो चाहिँ मान्छे एकपटक गरिसकेपछि ल मैले अब गरिहालेँ, अब चाहिँ अर्को काम गर्नुपर्छ भन्ने जस्तो तर तपाईँहरू चाहिँ निरन्तर विगत लामो समयदेखि गर्दै आउनु भएको छ, त्यही भएर कसरी चाहिँ यो मोटिभेट हुनुहुन्छ भाउजू?
यो चाहिँ हामीलाई चाहिँ पहिले त्यो अब यो मानव सेवा गर्नु, यो गर्नु भने चाहिँ हाम्रो मनभित्रैबाट चाहिँ हामीलाई यो पहिलेदेखि आएको भएर चाहिँ हामीले यो पहिलेदेखि गर्ने बानी भएर हामीलाई त्यो जति पनि हामीले थोरै तिनै धेरै जति गरेपछि नि त्यो गरिब दुःखीले पायो भने चाहिँ हामीलाई एकदम सन्तोष मिल्छ। त्यस कारणले नै हामीले चाहिँ गरिब दुःखीलाई नै अहिले दिन्छौँ भनेर नै हामी यसमा दुईजना नै लागेर अहिले यहाँसम्म आएका छौँ र हाम्रो भविष्यसम्म पनि यही नै हुनेछ, गरिब दुःखीकै साथमा हुनेछौँ। जहाँ पनि अहिले यो भूकम्प गयो, बाढी पीडित गयो, जहाँ पनि हामी एकदम दुःखी भइराखेका हुन्छौँ कि त्यस कारणले गर्दाखेरि यो भन्दा नि आफ्नै मनभित्रैबाट हो कि यो चाहिँ मनभित्रैबाट कसैले यो सिकाएर गरेर कसैले अराएर गरेको नि होइन, हाम्रो मनभित्रैबाट यो चाहिँ हृदयबाट दुईजनाकै मनभित्रैबाट आएर चाहिँ यो हामीले गरेको।
अहिले सहयोग गर्न थाल्नु भएको कति वर्ष पुग्यो दिदी भाउजू?
यो सहयोग गर्न थालेको त अब हामी भनौँ बिहे गरेकै 30 वर्ष भयो। त्योभन्दा अगाडि नै अब हामीहरू गाउँमै हुँदा पनि त्यो चाहिँ गर्ने भन्दा लगभग 35-36 वर्ष चाहिँ भयो हामीले यो सेवामा लागेको भयो।
36 वर्ष भयो। हेमाया फाउन्डेसनको स्थापना गरेको चाहिँ
हाम्रो यो स्थापना गरेको चाहिँ अहिले लगभग कति वर्ष भयो, 2-4 वर्ष
4 वर्ष
4
भयो।
4 5
हजुर हजुर हजुर।
वर्ष जति भयो। अब दाइले भनिराख्नु भएको छ यति बेला नेपालमा चाहिँ एउटा भवितव्य आइलागेको छ, हामी निकै दुखित छौँ, त्यो ठाउँसम्म जाने हाम्रो पनि चेष्टा थियो, हामी पनि जान चाहिरहेका खोजिरहेका थियौँ, यद्यपि पर्सि मात्रै हामी रिटर्न फर्किनु पर्ने भएको बाध्यताको कारण टिकट मिलिरहेको छैन, जान पाएनौँ भनेर दाइले भनिराख्नु भएको छ। दाइ कहिले नेपाल आउनुभएको थियो?
म आएको 3 महिना भयो।
3 महिना जस्तो भयो। अब कस्तो रह्यो यसपालि नेपालको बसाइ?
ठिकै छ, अलिकति बिरामी सासुआमा लिएर आएको होइन। यहाँ पारिवारिक पनि भाउजू खस्नुभएको थियो, आफ्नै पनि अलिकति काम थियो निजी, यस्तै घुम्यो, दुःख पीडा यस्तै व्यथाहरूमा यस्तै नै हो, तर रमाइलो ठिक छ।
अब तपाईँ त उताबाट जहिले पनि दुःख परेको ठाउँमा ल मेरो तर्फबाट मैले सक्ने, मेरो व्यक्ति मेरो गच्छेले भ्याउने अनुसार म गर्छु भनेर गर्नुहुन्छ। अब उता त अर्कै जिन्दगी छ होला तपाईँको, अब हामी त गएका छैनौँ, देख्न सक्दैनौँ भन्ने मात्रै हो। तपाईँले त उता पनि अनुभव गर्नुभएको छ, यता पनि अनुभव गर्नुभएको छ, के फरक हुन्छ त? उता जाँदाखेरि कस्तो पाउनुहुन्छ, उताको परिवेश के छ, यहाँ आउँदाखेरि चाहिँ जसले तपाईँले आफ्नो कमाएको पैसा जहाँ चाहिँ सहयोग गर्नुपर्छ भनेर यहाँ दिइराख्नुहुन्छ, यहाँको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ, तपाईँको आँखाले कस्तो देख्छ?
मान्छेलाई आफ्नो आफ्नो सोचाइमा फरक पर्ने हो। अमेरिका भनेको संसारको सबभन्दा शक्तिशाली र विकसित देश, त्यो सबैलाई थाहा भएको कुरा हो। उहाँको जीवन, उहाँको परिवेश, उहाँको हरेक कुरा आफ्नो ठाउँमा छ। तर आफू जन्मेको ठाउँ, आफ्नो आमा लुते लङ्गडे जुन जस्तो भए नि आफ्नो आमा आमा नै हुन्छ। त्यसले गर्दा अमेरिका र नेपाललाई दाज्नु जस्तो मलाई चाहिँ लाग्दैन।
मेरो जन्मभूमि हो, यो आमा हुन्, मैले सधैँ माया गर्छु, त्यति नै हो। अब एउटा कारणले, परिवेशले अथवा बाध्यताले बसिएको होला, त्यहाँ गर्नुपर्ने छोराछोरी छन्, परिवार नि हेर्नुपर्छ। एउटा छोराछोरी श्रीमती भएपछि श्रीमानको अथवा बुबाको एउटा कर्तव्य पनि निभाउन जरुर हुन्छ, त्यो निभाइरहेको छु मैले त्यहाँ, त्यति नै मात्र।
अनि दाइ तपाईँ चाहिँ कमाएको पैसा प्रायः जस्तो समाजसेवामा खर्चिनुहुन्छ। अब हाम्रो चाहिँ संस्कार चाहिँ बनाउनुपर्छ, जोगाउनुपर्छ, पछिको पुस्तालाई पनि केही न केही गरिदिनुपर्छ भन्ने छ, हाम्रो हुर्काइ नै संस्कार नै त्यस्तै छ। अनि तपाईँ चाहिँ कमाएको पैसा सबै खर्चिनुहुन्छ कि अथवा चाहिँ केही पर्सेन्ट खर्चिनुहुन्छ, के हुन्छ दाइ, के सोच्नुहुन्छ?
मेरो चाहिँ जिरो, सबैमा सबै नै हुन्छ।
ए
मेरो र श्रीमतीको हुन्छ। श्रीमतीको कमाइ पनि अलिकति लगाइन्छ। श्रीमतीको कमाइ 3 भागमा 1 भाग लगाइन्छ, 2 भागले घर खर्च केटाकेटी आफूलाई हो। न मैले कमाएको चाहिँ लगभग टोटली 100मा 100 समाजसेवामा हुन्छ।
किन दाइ यस्तो तपाईँ चाहिँ टोटल्लै चाहिँ परिवारलाई पनि नदिकन समाजसेवामै लाउने तपाईँ चाहिँ?
यो किन भन्ने क्वेसनको उत्तरै छैन कि मसँग।
उत्तरै छैन,
म जतिखेर पनि जहाँ पनि दुःख पीडा व्यथाहरूमा अल्झिएको मान्छे हुँ। अनि मलाई त्यस्तै लाग्छ, म नै हुँ, मेरो परिवार, मेरो ठाउँ, मेरो घर लाग्छ। त्यही कारणले त्यसलाई कुनै प्रश्नको उत्तरै जस्तो लाग्दैन।
उत्तरै छैन है। अब दाइले भनिराख्नु भएको छ मलाई चाहिँ किन त यदि मान्छेहरूलाई सहयोग गर्छस्, दुखी पीडितहरूलाई सहयोग गर्छस् भनेर कसैले सोध्यो भने म अनुत्तरित हुन्छु, मसँग त्यस प्रश्नको जवाब नै छैन भनेर। भाउजूलाई चाहिँ के लाग्छ, दाई यस्तो मनको कसरी हुनुभएछ? तपाईँले त अब नजिकबाट चिन्नु भएको छ नि त दाईलाई त, हो के लाग्छ भाउजू, के हो यसको प्रभाव, कसरी दाई यस्तो भन्नुभयो?
होइन, यो त अब यो मैले भन्नुभन्दा नि अब मैले त अब जानिसकेको छु आफ्नो श्रीमानको बानी कस्तो छ, के गर्नुभएको छ, सबै त्यो त थाहा छ। तर नराम्रो कामको लागिलाई उहाँले नि गर्नुभएको छैन। मैले पनि अहिलेसम्म साथ सपोर्ट गरेर नै त अहिले यहाँसम्म हामी पुगिरहेछौँ होइन। उहाँलाई अब त्यो भन्दा त्यो उहाँको मनैबाट के भनौँ न, हाम्रो हृदयबाट भनौँ न, त्यो चाहिँ अब लागेको, यो लागेको जसले पनि अब आफूलाई त्यो मनले अब तपाईँलाई पत्रकारिता गर्न मन लाग्यो, अब आफ्नो आफ्नो त्यो हुन्छ नि त इच्छा, यो मनबाटै आएको हुनाले चाहिँ हाम्रो यो अब दुवैजनाको यो हट्दैन, मनैबाट, उहाँको मनैबाट, भित्रैबाट, हृदयबाट नै यो चाहिँ भगवान्ले नै यस्तै खटाइदिएर हामीलाई यस्तै पठाइदिएको जस्तो लाग्छ मलाई।
पक्कै पनि यो परिवेश पनि एउटै मिलेको छ। अहिले दुःख परिरहेको बेला समाजसेवीहरूसँग हामीले कुरा गर्न पाउँदा हामीलाई पनि तपाईँहरूबाट सिक्ने कुरा कसरी गर्दा रहेछन्, के हुने रहेछ, भोलि यदि हामी यो सुन्ने हेर्ने दर्शकहरू पनि कोही तपाईँ जस्तो ठाउँमा पुग्न सकियो भने चाहिँ कसरी यो गर्न सकिन्छ भन्ने कुराहरू एउटा प्रेरणा बन्न सक्छ भनेर मैले सोधेको र म धेरै लामो कुराकानी गर्ने छैन।